जय श्री कृष्ण। कृष्ण जन्माष्टमीको विषयमा यही 31 श्रावण 2082 तदनुसार 16 अगस्त 2025 को दिन कृष्ण जन्म उत्सव हैन, द्वापर युग भगवान श्री कृष्ण अवतारित भएको तिथि जन्ने भाद्र कृष्ण अष्टमीको दिन हामी ज्योतिषीय रूपमा के गर्न सक्छौँ, के उपायहरू गर्नाले हामीलाई भरपूर लाभ मिल्छ भन्ने कुराको जानकारी दिन म आइरहेको छु। र यो शनिबारे अष्टमी परेकोले यो तिथि अति नै अति नै प्रभावी छ। तपाईँ मानसिक रूपमा मानसिक प्रेसर, आत्मिक प्रेसर, एन्जाइटी, कति कति अवस्थामा तपाईलाई छटपटाहट, घबराहट र साह्रै नै पीडा भइरहेको छ भने अष्टमी तिथिका दिन तपाईले चार प्रहरको पूजा गर्न सक्नुहुनेछ। किनभने भगवान श्री कृष्ण रात्रिको अभिजित मुहूर्तमा यो लोकमा प्रकट्य हुनुभएको छ र पुरा ब्रज, पुरा पृथ्वीमै एक किसिमको आनन्दको महसुस भएको छ। सम्पूर्ण दुःखमाथि, अन्यायमाथि, अत्याचारमाथिको चाहिँ विजय प्रारम्भ हुने दिन प्रारम्भ भएको छ। र यस दिन पनि तपाईलाई त्यस्तो कुनै पनि चिजको महसुस भइरहेको छ भने तपाईले यस मुहूर्तमा, यस दिन विभिन्न भक्तिमय भावहरू, उपासनाहरू, व्रत गर्न सक्नुहुनेछ। चार प्रहरको पूजा गर्न चाहनुहुन्छ, गर्न सक्नुहुनेछ। र विशेष त के के गर्ने भन्ने कुरामा मैले अति नै दिव्य अनुभव गरेको हरे राम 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 हरे हरे, हरे कृष्ण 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 अथवा चाहिँ भगवान श्री कृष्णको महामन्त्र जाप गर्न सक्नुहुनेछ। अथवा भजन मण्डली अथवा चाहिँ भजन समूहसँगै बसेर यो मन्त्रको जाप तपाईले जति गर्दै जानुहुनेछ 1.25 लाखमा फल आउँछ भन्ने छ। 1.25 लाखसम्म तपाईले चाहिँ जप्न सक्नुभयो भने त्यो दिन तपाईलाई बेग्लै महसुस हुनेछ। त्यस्तै गरी भगवान श्रीकृष्ण र राधा स्वरूपा या जगत जननी स्वरूपा दुवैलाई स्मरण गरेर मधुर अष्टकम तपाईले चाहिँ पठन गर्न सक्नुहुनेछ, स्तोत्र पाठ गर्न सक्नुहुनेछ। अधरम मधुरम वदनम मधुरम मधुराधिपते, जुन यो भाव छ, यो मधुर अष्टकम गर्न सक्नुहुनेछ। राधा कृपा कटाक्ष स्तोत्र पनि त्यति नै दिव्य मानिन्छ। भगवान श्रीकृष्ण र माता जगत जननी माता राधाको कृपा प्राप्तार्थ मुनीन्द्र बिन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकजे निकुञ्ज भूविलासिनी। यो सम्पूर्ण प्रकृतिको, यो जगतको, कायनाथको चाहिँ जुन सिर्जना गर्ने तत्त्व हुनुहुन्छ राधा तत्त्व, राधा राधा नाम जप पनि गर्न सक्नुहुनेछ। र यसले के लाभ मिल्छ भने एक अष्टमी तिथि भनेको तपाईको भुक्त र भोग्य, भुक्त चिजबिजहरू हटिरहेका छैनन्, जीवनमा परिवर्तनहरू आइरहेको छैन, ट्रान्सफर्मेसनहरू भइरहेको छैन, कतिपय चिजबिजहरू तपाईँ ती चिजबिजहरूसँग जकेटिरहनु भएको छ, छोड्न सकिरहनु भएको छैन, बदलिन सकिरहनु भएको छैन, परिवर्तन हुन सकिरहनु भएको छैन भने यो कृष्ण जन्माष्टमीको अवस्थामा, यो जन्माष्टमीको पुण्य मुहूर्तमा, दिव्य समयमा भगवान श्रीकृष्णको नाम गरेर, भगवान श्रीकृष्णको नाम सङ्कीर्तन गरेर दिव्य लाभ उठाउन सक्नुहुनेछ। र ज्योतिषीय रूपमा पनि यो दिव्य समय रहेकोले शनिबारे अष्टमी प्रोफेसनल पीडा, पितृजन्य समस्याहरू, पितृजन्य बाधा पीडाहरू, यी सम्पूर्ण कुराहरूलाई तपाईहरूले अनुभव गर्न चाहनुहुनेछ, भगवान श्रीकृष्णको अनुकम्पा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले यो मुहूर्त नछुटाउनुहोला, प्रयोग गरी हेर्नुहोला र कस्तो फल प्राप्त हुन्छ, कस्तो दिव्य समय तपाईलाई महसुस हुन्छ त्यो मेरो भिडियोमा आएर लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि हरे राम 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 हरे कृष्ण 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 हरे राम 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 हरे कृष्ण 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 भन्दै तपाईहरू सम्पूर्णमा भगवान श्रीकृष्ण र माता जगतजननी राधा सम्पूर्णको आशीर्वाद मिलिरहोस् भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।